नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई पदबाट किन नहटाउने भन्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 24 घण्टा समय दिएर सोधिएको स्पष्टीकरणको कडा जवाफ दिएका छन्। उनले आफूलाई पदबाट हटाउने र स्पष्टीकरण सोध्ने समेत अधिकार ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई नभएको स्पष्टीकरण दिएका छन्। ऊर्जा मन्त्रालयले मंगलबार पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेकोमा बिहिबार त्यसको जवाफ दिँदै स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार मन्त्रालयलाई नभएको जवाफ दिएका हुन्। आफूलाई यसअघि सोधिएको स्पष्टीकरण के कति कारण चित्त बुझ्दो भएन भन्दै उनले प्रश्न समेत गरेका छन्। स्पष्टीकरणमा आधार र कारण नखुलेकाले थप पुष्ट्याई पेश गर्ने अवस्था नरहेको उनको भनाइ छ। यस्तै घिसिङले आफूमाथि लगाइएका सबै आरोप मनोगत रहेको उनले उल्लेख गरेका छन्। मेरो नियुक्ति पश्चात प्रगतिको सूचकाङ्कले सबै प्रगति उजागर गर्छ, तसर्थ आत्मगत रूपमा जवाफ चित्त बुझ्दो नभएको भने पुनः स्पष्टीकरण माग गरिएको कानून र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ, उनको स्पष्टीकरणमा भनिएको छ। गत पुस 28मा घिसिङले बुझाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले मंगलबार मन्त्रीस्तरीय निर्णयबाट पदबाट किन नहटाउने भन्दै दुई बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले आज मन्त्रालयमा स्पष्टीकरण बुझाएका हुन्। स्पष्टीकरणको 3 नम्बर बुँदामा उनले लेखेका छन्, मेरो पूर्व स्पष्टीकरण के कति कारणले चित्त बुझ्दो भएन। स्पष्टीकरणमा आधार र कारण खुलेको छैन। आधार र कारणको अभावमा थप पुष्ट्याई पेश गर्ने अवस्था भएन। आधार र कारणको अभावमा उचित प्रतिवादको मौका रहेन। यस्तै 4 नम्बरमा उनले भनेका छन्, म उपर लगाइएका सबै आरोपहरू मनोगत हुन्। मेरो नियुक्ति पश्चातको प्रगतिको सूचकाङ्कले सबै प्रगति उजागर गर्दछ। तसर्थ आत्मगत रूपमा जवाफ चित्त बुझ्दो नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको कानून र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। स्पष्टीकरण कुलमानले भारतसँग गरेको विद्युत व्यापार सम्झौतामाथि प्रश्न उठाउँदै कार्यान्वयन नहुने पनि बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमणमा रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको थियो। विगतका वर्षहरूमा पनि यसरी नै दर कायम गर्ने प्रचलन तथा अभ्यास रहेको थियो। उक्त दर नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिबाट अनुमोदन र विद्युत नियमन आयोगबाट स्वीकृति प्राप्त भएपछि मात्र लागू हुनेछ। यसबारेमा निर्णय गर्न दुवै निकाय सक्षम छन्। सञ्चालक समिति र नियमन आयोगबाट स्वीकृत भए पश्चात अप्रिल 2025 देखि मात्र तय गरिएको नयाँ दर लागू हुनेछ। सदस्य सचिव तहबाट सञ्चालक समितिको बैठक बस्न पत्राचार गरेको अवस्थामा समेत लामो समयदेखि बैठक बस्न नसकेको कारणले प्रस्तुत विषय सञ्चालक समितिमा प्रस्ताव पेश हुन सकेको छैन। यदि सञ्चालक समिति र नियमन आयोगबाट स्वीकृत नभएमा विद्युत आदान प्रदान सम्झौता बमोजिमको विद्युत आयात नहुने पनि प्रश्न पार्न चाहन्छु। कुलमानले पटक पटक स्पष्टीकरण सोधेर आफूलाई दुःख हैरानी दिइएको भन्दै प्रोत्साहनको साटो हतोत्साही बनाइएको बताएका छन्। उनले भनेका छन्, बाढी र पहिरोले क्षतिग्रस्त अप्पर तामाकोशी जलविद्युत आयोजना, कावेरी करिडोर प्रसारण लाइन र केही वितरण लाइन तत्काल सञ्चालनमा ल्याउन साइटमै गएर मैले गरेको कार्य संस्था र राष्ट्रको हितमा रहेको छ। अरबौंको थप घाटा हुनबाट बचाई देशमा लोडसेडिङ हुने सम्भावनालाई समाधान गर्नका लागि सम्बद्ध क्षेत्रमा उपस्थित हुन आवश्यक थियो र कार्यक्षेत्रमा उपस्थित भई देखा परेको समस्या समाधान गर्न गरिएको निर्णयले तत्कालै समस्या समाधान भएको थियो। अवरुद्ध विद्युत प्रणालीलाई सुचारू गर्ने र सम्भावित लोडसेडिङको जोखिम अन्त्य गर्नका निम्ति गरिएको कार्य संस्थागत हितमा भएको प्रमाणित हुँदाहुँदै यस प्रकारको कार्यलाई प्रोत्साहन गर्नुपर्नेमा कारवाहीको विषय बनाउँदा कर्तव्यनिष्ठ कर्मचारी दुखित हुनु परेको छ। विद्युत जस्तो अत्यावश्यक सेवा सञ्चालन गर्ने दायित्व बोकेको प्राधिकरणको कार्यकारी निर्देशकले विधिसम्मत रूपमा उल्लेखित लक्ष्य र प्रगति हासिल गरिरहेकै अवस्थामा सो कार्यलाई थप टेवा र मद्दत पुग्ने गरी त्यहाँ मन्त्रालयबाट आवश्यक सहयोग, समर्थन, प्रोत्साहन र हौसला प्रदान गर्नुपर्नेमा उल्टै अति गौण र ससाना विषय उठान गरी असजिलो पारी मानमर्दन र हतोत्साही गराउने गरी पटक पटक स्पष्टीकरण सोध्ने जस्तो कार्य गरिएको अवस्था हुँदा यसबाट राज्यको हित र समृद्धिका लागि राज्यले प्रदान गरेको पदीय दायित्व, हैसियत, जिम्मेवारी, भूमिका र स्रोत साधन एवं समयको अवमूल्यन हुने गरी कार्य भइरहेकोले यस प्रकारका दुःख र हैरानी दिने कार्य नगर्न नगराउन अनुरोध छ। गत पुस 22मा समेत मन्त्री खड्काले कुलमानलाई 9 बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले पुस 28मा बुझाएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको समेत अहिलेको पत्रमा लेखिएको छ। ऊर्जा मन्त्री खड्काले यसअघि पनि 15 बुँदे र 6 बुँदे विवरण माग गरेका थिए। कुलमान 2078 साउन 25 गते प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो कार्यकालका लागि नियुक्त भएका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 वर्षको हुन्छ, तर ऊर्जा मन्त्री खड्का भने घिसिङलाई तत्काल पदबाट हटाउन लागि परेका छन्। यसअघि बसेको मन्त्री परिषद बैठकमा पनि ऊर्जा मन्त्री खड्काले घिसिङलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए, तर उक्त प्रस्तावमा कुनै निर्णय भएको थिएन। सोमबार मन्त्री परिषद बैठक अघि नै कुलमानलाई हटाउन ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा प्रस्ताव लग्न लागेको थाहा पाएपछि ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले सचेत गराएका थिए। ऊर्जा मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङलाई बिना कारण हटाउन खोजेको भन्दै ऊर्जा राज्य मन्त्री तामाङले आक्रोश व्यक्त गरेका छन्।